2025 नोभेम्बर 21 तारिकको दिनमा प्रमुख अतिथि मुगुम कारमाङ गाउँपालिकाको अध्यक्ष छिरिङ क्याम्लेज्यू र मुगु स्थानीय गुम्बाका मठाधीश लामा छिरिङ चो लगायत अन्य लामाहरू, गाउँका अगुवाहरू र सर्वसाधारणको उपस्थितिमा मुगुको कर्णाली नदीमाथि निर्माण गरेको भित्र र बाहिरी सांस्कृतिक परम्पराको प्रतीकको रूपमा विशिष्ट रूपमा डिजाइन गरेको काङ्ने पुलको उद्घाटन समारोहको भिडियो प्रस्तुति सामान्य रूपमा प्रस्तुत गर्न गइरहेको छु। यहाँ हाम्रो गुरुजीहरूले यो काङ्ने साम्बाको राम्नेको पूजाको कार्यक्रम सुरु हुँदैछ। काङ्ने साम्बाको आशीर्वाद अथवा अभिषेकको प्रतिष्ठान पूजाको कार्यक्रम यहीँ समाप्त भएको छ। यसम्मको उद्घाटन रिबन काट्ने र साइनबोर्ड ओपनिङ गर्नेको कार्यक्रम अगाडि बढिरहेछ। यहाँ काङ्ने साम्बाको रिबन काट्ने र साइनबोर्डको उद्घाटन गरिसकेपछि अब हामी तल कार्यक्रम गर्ने ठाउँमा आसन ग्रहण गर्न जाँदैछौँ।
समाजसेवा गर्ने हेतुले लामा ठिन्लेले विभिन्न ठाउँमा पुल निर्माण, स्वास्थ्य, शिक्षा, खानेपानी, बत्तीहरूमा सहयोग पुर्याउँदै आउनुभएको छ। उहाँले यो मुगु जिल्लामा मात्र नभएर नुवाकोट, सिन्धुपाल्चोक, कैलाली, सिन्धुलीका विभिन्न स्कुल र बाल आश्रमहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ र अहिले आएर उहाँको गृह जिल्ला अथवा गृह गाउँ मुगुम कारमाङ गाउँपालिका वडा नम्बर 2 मुगु गाउँमा पनि एउटा पुल निर्माण र यो दुई मूर्तिहरूको स्थापनासँगै आफ्नो समाजसेवाको कार्यक्रम अगाडि बढाउनु भएको छ। नमस्ते, म कार्यक्रम सञ्चालक राजेश प्रसाद खत्री। अब औपचारिक कार्यक्रमको लागि म अगाडि बढ्न चाहन्छु। औपचारिक कार्यक्रमको सिलसिलामा अब हामी आसन ग्रहणको क्रममा रहेका छौँ। आसन ग्रहण गरिदिनको लागि म यस रिकिका ब्रकनर एन्ड लामा ठिन्ले फाउन्डेसनका अध्यक्ष श्री ठिन्ले लामाज्यूलाई आफ्नो सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर यस कार्यक्रमलाई शोभनीय बनाउनको लागि गाउँपालिकाबाट पाल्नुभएका गाउँपालिका अध्यक्ष श्री छिरिङ क्याम्ले लामाज्यूलाई आजका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा यस कार्यक्रमलाई शोभा बढाइदिनुको लागि पाल्नुभएका उपाध्यक्ष श्री छिरिङ पुटिक लामाज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर आसन ग्रहणकै क्रममा वरिष्ठ लामा श्री छिरिङ लामाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक गर्दछु। र आसन ग्रहणकै क्रममा लामा श्री सुरम लामाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अतिथिहरूलाई आतिथ्य गर्ने कार्यक्रम रहेको छ र खाता प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नेक्स्ट प्रोग्राम चाहिँ राष्ट्रिय गानाको प्रस्तुति गर्न गइरहेको छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसपछि हाम्रो चियापानको कार्यक्रम सकेपछि यहाँ हाम्रो पुल निर्माण गर्नुको उद्देश्य र यस्तो आधुनिक युनिक पुल बनाउनुको अर्थहरू चाहिँ हाम्रो लोपन सोनाम जिम्बूबाट चाहिँ त्यसको हामीले मन्तव्य र दुई शब्द उहाँले यहाँ राख्न गइरहेको छ।
अभिवादन गर्न चाहन्छु। यस विषयमा छोटो जानकारी दिनुको लागि केही न केही हामीहरू पिछडिया एउटा समाज बनौँ कि एउटा मानव बनौँ, त्यसको लागि केही परिवर्तन होस् भनेर हामीहरूले केही न केही 2066 सालदेखि हामीले एउटा योजना राखेको छौँ। त्यो योजना राखेको कारणले त्यही नियमको अनुसार हामीले यहाँ निर्माण गरिरहेको चिजहरूलाई धेरै लम्क्याएको कारण, समस्या एउटा समयको कारण र आर्थिकको कारणले गर्दाखेरि हाम्रो यो महत्त्वपूर्ण चिजहरूलाई मेटाउन सकेको छैन। यो साल चाहिँ हामीले मेटाउन सक्ने मेन रिगिका फ्रेन्च फाउन्डेसन र लामा ठिनले करुणा फाउन्डेसनको कारणले गर्दाखेरि अन्तिम यसको निर्माण गर्नुको लागि उहाँले साथ र सहयोग गर्नुको अर्थातले गर्दाखेरि यहाँ मुगली समाज र मुगु गाउँको तर्फबाट हामी सबैलाई एउटा महत्त्वपूर्ण खुसियाली दिनुभएको छ। त्यसको लागि धेरै धेरै मान्यता र एउटा खुसियालीको एउटा तपस्या, त्यसको अर्थबाट हामीले केही व्यक्त गर्न चाहन सक्ने केही क्षमता छैन। तर पनि हाम्रो यो गाउँठाउँलाई के रीतिरिवाजलाई जोगाउनु लागि यो पुल चाहिँ, यो पुलको अर्थ चाहिँ धेरै एउटा त्यसमा एउटा अर्थ दिएको छ। किनभने यो पुल चाहिँ हेर्दाखेरि पुल देखिरहेछ, यसको सिँढीदेखि लिएर माथि सबै संस्कृतिले भरिएको चिज छ। त्यहाँबाट तिनवटा चारवटा स्टेप, एउटा बिचबिचमा एउटा फेरि एउटा आश्रम गर्ने ठाउँ अनि चारवटा स्टेप राखेको छ। त्यसको लागि चार सातिया, चार आर्य सत्यको एउटा मतलब त्यो बुझाउनुको लागि हामीले त्यहाँबाट यता बुद्ध भूमि प्रवेश गर्नुको लागि एउटा काग्नी साम्बा भन्छ। त्यो काग्नी साम्बाको पुल हामीले निर्माण गरेर प्रवेश गर्ने त्यो बुद्ध भूमि दर्शन गर्नुको लागि र हामी आफै सबै पब्लिकहरू सबै बुद्ध भूमि बुद्ध जस्तै हामीले ज्ञान प्राप्त गर्नुको लागि यहाँमा हामीले नमुना राखेको छ। काय वाक चित्त, त्यसको एउटा नमुना राखेको छ। त्यो जस्तै हामीहरू सबै त्यो प्राप्त होस् भनेर त्यसको ज्ञान लिनुको लागि हामीले यहाँ एउटा निर्माण गरेको चाहिँ मेन महत्त्वपूर्ण त्यो रिगिका फ्रेन्च फाउन्डेसन र लामा ठिनले करुणा फाउन्डेसन, त्यसको कारणले गर्दा हामीले नमुना पनि हुन सक्ने क्षमता पनि छ। त्यसको लागि यो नमुना चाहिँ राम्रो चिजलाई एउटा फैलाएर त्यसलाई कपी गरेर अन्य ठाउँमा पनि बनाउन सक्ने क्षमता हुनुपर्ने एउटा त्यो चाहिँ एउटा उद्देश्य।
हाम्रो उद्देश्य हो। बुद्ध भूमि जानेको बाटोका लागि कति महत्त्वपूर्ण रहेछ भने त्यो पनि हामीले थाहा पाउनुको लागि त्यसले हाम्रो काला संस्कृति छ, रीतिरिवाजको काला बुद्धको एउटा संस्कृति होइन, हाम्रो मुगु गाउँकै संस्कृति काला गरेको चिज छ। त्यससँगै साथै साथै सबैले हामीले यस्तो यहाँमा हामीले सहयोग गर्नु पाउँदा चाहिँ धेरै खुसी हामी छौँ। त्यसैले गर्दा एक दुईवटा शब्द टुङ्गाएर तपाईँहरू माझमा सबैले हामीले साथ र समर्थन दिनुहोला भन्ने एउटा व्यक्त गर्न चाहन्छु। टासी देलेक, नमस्ते।
उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि हाम्रो कार्यक्रम रहेको छ हाम्रो स्कुल विद्यार्थीहरूको गीत र नाच।
ས་སྐྱ་གོང་མ་མཆེད་རྒྱུ་བྱུང་ན་དགའ་བ་ལ། སོ་ཡ་རི་ལོ་བླ་མ་མཇལ་བ་ཤོག། སོ་ཡ་རི་ལོ་བོད་ལ་མཇལ་བ་ཤོག། རང་ཡུལ་ཁ་བ་གངས་ཅན་ཡུལ་ལྗོངས་སུ། ས་སྐྱ་གོང་མ་མྱུར་དུ་མཇལ་བ་ཤོག།